ल यहाँ हेर्नुहोस् है त है, हामी यति बेला हाम्रो मोडल सेटको चाहिँ जस्टिफिकेसनको कुराकानी गर्दैछौँ र हाम्रो पहिलो प्रश्न चाहिँ यहाँ यस प्रकार राखिएको थियो साथीहरू, हेर्नुहोस् त के रहेको छ भन्दाखेरि चाहिँ case fatality rate in untreated cholera case is भनेको छ है त। अब यहाँ चाहिँ सिएफआरको कुरा आइरहेको छ र के को सिएफआरमा पनि के को त भन्दाखेरि चाहिँ कोलेराको कुरा आइरहेको छ है त। हामीले कोलेराको कुराकानी चाहिँ क्लासमा चाहिँ पढिसकेको छौँ है त, कम्युनिकेबल डिजिज हामीले सकाइसकेको छौँ र त्यो सकाइरहँदाखेरि चाहिँ हामीले केही न केही चाहिँ अब यसको उत्तरहरू पनि हामीलाई थाहा नै छ है जति सक्दो। सो यसको उत्तरको कुराकानी गर्नुभयो भने चाहिँ यसको सही उत्तर हुन्छ हाम्रो 30 देखि 40% है। किनभने चाहिँ हामीले केस फेटालिटी रेटमा पनि पढेको थियो, सिभियर केसमा चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 30 देखि 40% हुँदो रहेछ भन्ने कुरा हामीले पढिसकेको कुरा हो है त। त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो 30 देखि 40% चाहिँ हुनुभयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। कसैलाई केही डाउट्सहरू छ भने चाहिँ तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होला है त। ल अर्को कुराकानी चाहिँ हामीले गरौँ अब। जस्तै अर्को भनेको चाहिँ 2 नम्बरको हेर्नुहोस् त के भनेको छ त पोजिटिभ।
सर, त्यसमा ट्रिटेड केस भन्यो है।
हजुर,
त्यही क्वेसनमा चाहिँ ट्रिटेड कोलेराको चाहिँ केस फ्याटालिटी रेट त्यस्तो हुँदैन है?
यहाँ चाहिँ यस्तो कोलेराको चाहिँ तपाईँको ट्रिटेडवाला चाहिँ हुँदैन, फेरि टाइफाइडको चाहिँ हुन्छ है त। टाइफाइडको ट्रिटेड र अनट्रिटेड चाहिँ दुवै हुन्छ है, यसको चाहिँ त्यस्तो छैन।
हुन्छ।
जस्तै टाइफाइडको कुरा गरौँ न त, टाइफाइडको कति हो भन्नु त ट्रिटेडमा कति छ र अनट्रिटेडमा कति छ? टाइफाइडको तपाईँले चाहिँ पढ्नु भएको छ होइन, ट्रिटेडमा कति हो र अनट्रिटेडमा कति हो भन्नु त ट्रिटेड केसमा चाहिँ 1 देखि 4% हो, हो कि होइन? त्यहाँ हेर्नु त कम्युनिकेबल डिजिजको नोट पल्टाउनुहोस्, अनि त्यसपछि टाइफाइडमा गएर हेर्नुहोस् त कति छ त। ट्रिटेड केसको चाहिँ 1 देखि 4% छ। ट्रिटेड केसको लागि चाहिँ 1 देखि 4% छ। अनट्रिटेड केसको लागि कति छ त? अनट्रिटेड केसको लागि चाहिँ 10 देखि 20% छ है, अथवा चाहिँ छैन भने चाहिँ 30%मा जाने भन्ने कुरा हामीले टाइफाइड पढ्दाखेरि नै गरिसकेको छौँ है। हेर्नुहोस् त नोटमा चाहिँ तपाईँले लेख्नु पनि भएको होला, क्लासमै हामीले यसको कुरा गरेको। ल अर्को हेर्नुहोस् त, यो 2 नम्बरको प्रश्नको कुरा गरौँ अब। 2 नम्बरको प्रश्नले चाहिँ हामीले के भनेको छ भन्दाखेरि चाहिँ पोजिटिभ सिक टेस्ट इन्डिकेट भनेको छ है त। अब यो सिक टेस्ट मेनली चाहिँ हामीले कुन डिजिजमा गर्छौँ अरे भन्नु त पूजा चाहिँ
डिप्थेरिया।
डिप्थेरिया।
यो चाहिँ हामीले डिप्थेरियामा गर्छौँ है। तर यो भनेको चाहिँ तपाईँले क्वेसन्स बुझ्नु भएन कि कसरी चाहिँ तपाईँले मिस्टेक गर्नुभयो त भन्ने कुरा अब।
सर, पोजिटिभ नेगेटिभ देखिएन सिक टेस्ट यस्तो।
यहाँ हेर्नु त, जस्तै सिक टेस्ट पोजिटिभ देख्नु भनेको त्यसले के दर्शाउँछ त भन्न खोजेको कि हाम्रो प्रश्नले चाहिँ। जस्तै सिक टेस्ट गर्नुभयो, अब त्यो नेगेटिभ आउनुभयो तपाईँले, अब त्यसले चाहिँ के भन्छ त, के दर्शाउँछ त्यसले त भने जस्तो त्यो बुझ्नु पर्यो हामीले पहिला चाहिँ। जस्तै हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ सिक टेस्ट हामीले कोर्नी ब्याक्टेरियम डिप्थेरियाको के छ त अवस्था भन्ने कुरा बुझ्नको लागि गरेको हुन्छ। त्यसको विरुद्धमा एन्टिबडी बनेको छ अथवा इम्युनिटी छ कि छैन भन्ने कुरा त्यो चाहिँ हामीले जाँच गर्नको लागि चाहिँ सिक टेस्ट गरेको हुन्छ है। जसमा चाहिँ हामीले एकदमै कम मात्रामा होइन, स्मल अमाउन्टमा चाहिँ हामीले के युज गर्छौँ त डिप्थेरियाको टक्सिन युज गर्छौँ, जुन चाहिँ हामीले इन्ट्राडर्मली चाहिँ आफ्नो शरीरभित्र चाहिँ हाल्छौँ। अब त्यसपछि के हुन्छ त भन्दाखेरि चाहिँ यदि मानौ हाम्रो शरीरमा चाहिँ डिप्थेरियाको चाहिँ एन्टिबडी छैन अथवा डिप्थेरियाको विरुद्धको इम्युनिटी चाहिँ यदि छैन भने चाहिँ त्यसले गर्दाखेरि के हुन्छ त केही इन्फ्लामेटरी रियाक्सनहरू चाहिँ देखिन्छ। किनभने चाहिँ हाम्रो शरीरले त रिस्पोन्स देखायो नि त। अब चाहिँ टक्सिन गएको छ भने त अवश्य तपाईँको अब इम्युनिटी नै छैन, एन्टिबडी नै बनेको छैन भने त त्यसले केही न केही त रियाक्सन देखाइहाल्ने हुन्छ। यदि त्यस्तो देखायो भने चाहिँ त्यसले के बुझाउँछ त भन्दाखेरि चाहिँ डिप्थेरियाको अगेन्स्टमा मेरो शरीरमा चाहिँ कुनै पनि इम्युनिटी चाहिँ छैन, मलाई डिप्थेरिया चाहिँ हुनसक्छ है, म डिप्थेरियासँग चाहिँ ससेप्टिबिलिटी छु है भन्ने कुरा चाहिँ दर्शाउने हो कि त्यसले चाहिँ। त्यही भएर चाहिँ हाम्रो सही उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन नम्बर बी हुन्छ। मैले के भने त म एकचोटि फेरि पनि रिपिट गर्छु है। जस्तै सिक टेस्ट गर्नुभयो, सिक टेस्ट चाहिँ तपाईँले पोजिटिभ आउनुभयो अरे है। पोजिटिभ भनेको के त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ डिप्थेरियाको टक्सिन इन्ट्राडर्मली आफ्नो शरीरभित्र हाल्नुभयो, अनि हालिसकेपछि चाहिँ केही इन्फ्लामेटरी रियाक्सन्सहरू देखियो अरे है, जहाँ चाहिँ तपाईँले इन्जेक्सन गर्नुभएको थियो, इन्जेक्ट गर्नुभएको थियो, त्यहाँ चाहिँ देखियो अरे है। अब त्यसले के बुझाउँछ त भन्दाखेरि चाहिँ सिक टेस्ट पोजिटिभ छ है भन्ने कुरा बुझाउँछ कि होइन। सिक टेस्ट पोजिटिभ हुनु भनेको के हो भन्दाखेरि चाहिँ डिप्थेरियासँग चाहिँ ससेप्टिबिलिटी हुनु हो, डिप्थेरिया चाहिँ लाग्न सक्छ है, मलाई चाहिँ डिप्थेरिया हुन सक्छ है, मेरो शरीरले एन्टिबडी बनाएको छैन, मेरो शरीरले चाहिँ डिप्थेरियाको विरुद्धमा चाहिँ इम्युनिटी चाहिँ पाएको छैन भन्ने कुरा बुझाउँछ। अथवा चाहिँ तपाईँले सिक टेस्ट गर्नुभयो, कुनै पनि रियाक्सन्सहरू केही पनि देखिएन, त्यसले के बुझाउँछ त भन्दाखेरि चाहिँ डिप्थेरियाको अगेन्स्टमा चाहिँ मेरो शरीरले चाहिँ इम्युनिटी चाहिँ पाइसकेको छ, मलाई चाहिँ कोर्नी ब्याक्टेरियम डिप्थेरियाले चाहिँ केही असर चाहिँ अब गर्न चाहिँ सक्दैन भन्ने कुरा बुझाउँछ त्यसले है। यो कुरालाई चाहिँ तपाईँले आफ्नो बुझ्ने भाषामा चाहिँ सरल भाषामा लेख्न सक्नुहुन्छ है त। पोजिटिभ हुँदाखेरि त्यसले के देखाउँछ, नेगेटिभ हुँदाखेरि चाहिँ त्यसले के दर्शाउँछ भन्ने कुरा चाहिँ। अब अर्को कुरा गरौँ हामी 3 नम्बरको प्रश्नमा, main aim of antitubercular treatment is भनेको छ है त। जस्तै हामीले ट्युबरकुलोसिसमा चाहिँ विभिन्न खालको चाहिँ के गर्छौँ त औषधिहरू चाहिँ खाइरहेको हुन्छ होइन, त्यसको कम्प्लिट रेजिमेन नै तपाईँले चाहिँ पढाइसकेको छ हामीले होइन। पुरै तपाईँको अब नयाँ केस छ, कम्प्लिकेटेड केसहरू छ, त्यसरी चाहिँ अब एक्चुअलमा चाहिँ स्वास्थ्य संस्थामा प्राथमिक उपचार केन्द्रहरूमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ निको पारिरहेको हुन्छ, कसरी औषधि चाहिँ चलाइरहेको हुन्छ, त्यसको बारेमा चाहिँ हामीले एकदमै मजाले कुराकानी गरिसकेको छौँ। सो हामीले चाहिँ एन्टी ट्युबरकुलर ट्रिटमेन्ट गरिरहँदाखेरि चाहिँ त्यसको चाहिँ प्रमुख उद्देश्य चाहिँ के हो त है, त्यसको चाहिँ प्रमुख एम चाहिँ के हो त भनेर जस्तो हाम्रो प्रश्न छ है त। अब त्यसले के बुझाउँछ भन्दाखेरि नि मेन चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जुन औषधि टिबीमा चाहिँ चलाउँछ त्यसको उद्देश्य के हो त भन्दाखेरि चाहिँ जुन स्पुटम पोजिटिभ भएको हुन्छ, जुन स्पुटम चाहिँ पोजिटिभ देखेको हुन्छ त्यसलाई चाहिँ के गर्नु हो त भन्दाखेरि चाहिँ नेगेटिभ पार्नु हो। ब्याक्टेरियोलोजिकल क्योर चाहिँ के हो त भन्दाखेरि त्यसको मुख्य उद्देश्य हो कि मेरो शरीरमा के छ त ब्याक्टेरिया छ होइन, माइक्रोब्याक्टेरियम ट्युबरकुलाई छ, मेरो स्पुटममा के छ त माइक्रोब्याक्टेरियम ट्युबरकुलाई छ। अब म चाहिँ अहिले चाहिँ चेक जाँच गरेँ भने त स्पुटम पोजिटिभ देखाउँछ नि त होइन, स्पुटम पोजिटिभलाई चाहिँ नेगेटिभ पार्नु नै के हो त एन्टी ट्युबरकुलर ट्रिटमेन्टको उद्देश्य रहेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो है। ब्याक यहाँ हेर्नुहोस् है त, मेरो नेट थोरै गाह्रै छ, डाटा लिएर म आइसकेको छु। ल यसमा चाहिँ मेनली चाहिँ तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ 3 नम्बरको प्रश्नमा चाहिँ हामीले जुन औषधि चलाइरहेको हुन्छ त्यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो शरीरमा रहेको ब्याक्टेरियालाई चाहिँ के गर्नु हो त पूर्ण रूपमा चाहिँ सका पार्नु हो है त, नेगेटिभ पार्नु हो भन्न खोजेको है। सो यो कुराकानी चाहिँ तपाईँले बुझिहाल्नुभयो। अब अर्को प्रश्नमा जाउँ हामी। यो त हामीले अस्ति भर्खरै पढिसकेको कुरा हो, cold stage of malaria last for भनेको छ है त। अब यसको चाहिँ के उत्तर हुन्छ होला भनिदिनुहोस् त मलाई, पढिसकेको कुरा हो, यसमा त नयाँ नौलो केही छैन।
15 minute to 16 minute.
यसमा चाहिँ 15 देखि 60 मिनटको कुराकानी चाहिँ आउँछ होइन त। अनि अर्को पसिना आउने कति समयसम्म हुन्छ होला
Sweating stage.
भन्नु त, कति अरे?
Sweating 2 to 4 hours.
अनि अर्को चाहिँ हाम्रो एउटा के अरे हट स्टेज भइसक्यो, हट स्टेजको कति हो?
2 to 6 hours.
Okay ल, हट स्टेजको 2 देखि 6 घन्टा, स्वेटनिङ स्टेजको चाहिँ 2 देखि 4 घन्टा र कोल्ड स्टेजको चाहिँ 15 देखि 60 मिनट है त। समग्रमा एक ठाउँमा लेखिहाल्नु ती कुराहरू चाहिँ। हट स्टेजको मैले कति भने त भन्दाखेरि चाहिँ 2 देखि 6 घन्टा भनौँ। त्यसै गरी कोल्ड स्टेज यहाँ आइसकेको छ, कोल्ड स्टेजको चाहिँ 15 देखि 60 मिनट बुझ्नु पर्यो हामीले। त्यसै गरी स्वेटनिङ स्टेजको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 2 देखि 4 घन्टा हुन्छ है त। यति चाहिँ तपाईँले बुझिहाल्नु पर्यो है। ल ओके, अर्को कुरा चाहिँ हामीले यसमा के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई चाहिँ थाहा होला जस्तो लाग्छ, यो मलेरियाको केसमा चाहिँ, मलेरियाको केसको कुरा गरौँ। मलेरियाको केसमा चाहिँ मस्किटो चाहिँ कस्तो होस्ट हुन्छ भनेर सोध्छ है तपाईँको प्रश्नले। तपाईँले के भन्नुहुन्छ अरे भन्नु त? मलेरियाको केसमा कस्तो होस्ट हुन्छ मस्किटो भनेर सोध्ला, के भन्नुहुन्छ?
डेफिनेटिभ।
डेफिनेटिभ होस्ट अथवा चाहिँ प्राइमरी होस्ट भन्नुपर्छ है त हामीले चाहिँ। ल ओके, अर्को प्रश्नको कुरा गरौँ। 5 नम्बरको प्रश्नमा हेर्नु त के रहेको छ त, animal host involve in JE transmission include which of the following भनेको छ है। अस्ति जापानिज इन्सेफ्लाइटिस पढिरहँदाखेरि चाहिँ हामीले यो कुरा चाहिँ पढेको थियो है। अब धेरैजनाले पिगमै अड्किनु पनि भएको होला, धेरैजनाले क्याटल हर्स पनि लगाउनु भएको है। मेनली भनेको यो जेई भनेको पिगबाट मात्र सर्छ भन्न खोजेको होइन है, घोडाबाट पनि सर्ने हुन्छ। हामीले अस्ति जेई पढिरहँदाखेरि चाहिँ एउटा टिपिकल कुरा के पढेको थियो भन्दाखेरि चाहिँ कसैलाई याद छ होस्टको बारेमा चाहिँ हामीले के पढेको थियो, यसले के गर्छ भनेर? पिगलाई चाहिँ हामीले कस्तो होस्ट भनेको थियो अरे?
Amplifier.
Amplifier host भनेको थियो है। एम्प्लिफायर होस्ट भनेको कस्तो भन्दाखेरि चाहिँ यसले चाहिँ कुनै पनि साइन सिम्टम चाहिँ सो गर्दैन भनेको छ है। कुनै पनि साइन सिम्टम के गर्दैन त? सो गर्दैन। तर एनिमल मध्ये एउटा हर्स मात्र छ जसमा चाहिँ साइन सिम्टम्सहरू चाहिँ देखिन्छ भनेर हामीले कुराकानी गरेको थियौँ है। भन्नुको मतलब यो जेको ट्रान्समिसनको लागि चाहिँ तपाईँको सबै यहाँ मध्ये चाहिँ के छ त? रिस्पोन्सिबल छ। पिगबाट पनि हुन्छ, क्याटल होर्सेसबाट पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। साथसाथै अर्को भनेको हामीले एउटा के पनि पढेको थियो भने चाहिँ म्यान चाहिँ के हो त भन्दाखेरि चाहिँ डेड इन्ड होस्ट हो भनेर पनि हामीले पढेको थियौँ है। सो यो कुरा बुझ्नु पर्यो हामीले। जेईको चाहिँ कमन एज ग्रुप कति हो भन्नु त? जेईको कमन एज ग्रुप भनेर सोधेको छ भने हामीले कति भन्ने?
1 to 15 years.
1 to 15 years.
1 to 15 years भन्नुपर्छ है त। इन्क्युबेसन पिरियड भन्दाखेरि कति भन्नु?
5 देखि 15।
5 देखि 15 दिन हो होइन त है। 5 देखि 15 दिन भन्नुपर्छ हामीले, ठिक छ। अर्को कुरा चाहिँ जस्तै हामीले एउटा कुरा अझै पढेको थियौँ है, जस्तै नेपालको कुरा गर्दाखेरि चाहिँ धेरै मात्रामा चाहिँ केबाट सर्छ अरे चाहिँ भन्नु त? पिगबाट हो कि अरू के भनेको थिएँ मैले?
बर्डबाट।
बर्डबाट। बर्डमा पनि कुन बर्ड भनेको थिएँ मैले? एभिड बर्ड है। पानीमा बस्ने बर्डलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि चाहिँ एभिड बर्ड भनेर भन्छ र त्यहाँबाट चाहिँ के हुन्छ त धेरै मात्रामा सर्ने हुन्छ भन्न खोजेको है त। त्यो कुरा बुझ्नु होला। म्यान चाहिँ जेईको केसमा एक्सिडेन्टल होस् हो, इन्सिडेन्टल होस् हो र डेड इन्ड होस् हो भन्ने कुरा पनि मैले भनेको थिएँ है। सो यी तमाम कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। अर्को हेर्नुहोस् त, 6 नम्बरको प्रश्नमा के भनेको छ त? Eligible couple is defined as भनेको छ है त। इलिजिबल कपल चाहिँ हामीले कसलाई भन्ने त भन्न खोजेको हो है। जस्तै अप्सन एमा के भनेको छ त? Married couple with husband in reproductive age भनेको छ। यहाँ चाहिँ हस्बेन्डलाई चाहिँ कहाँ पुगाइरहेछ त? रिप्रोडक्टिभ एज ग्रुपमा पुगाइरहेछ। अर्को के भनेको छ त? Married couple with wife in reproductive age भनेको छ। अर्को भनेको चाहिँ married couple irrespective of the age group भनेको छ र अर्को भनेको चाहिँ हाम्रो नन भनेको छ है त। एउटा कुरा तपाईँले जहिले पनि इलिजिबल कपलमा के याद राख्नुहोस् भने चाहिँ यसको डिफिनेसनै हो कि है। यसलाई चाहिँ कसरी डिफाइन गरेको छ भन्दाखेरि नि, इलिजिबल कपललाई कसरी डिफाइन गरेको छ भने चाहिँ a married couple where the wife is in त मलाई भन्ने हामीले? इलिजिबल कपल हामीले कति वर्षदेखि कति वर्षसम्मलाई भन्ने अरे भन्नु त? थाहा छ कसैलाई?
15देखि 45।
रिप्रोडक्टिभ एज ग्रुप भनेको यो भनेको हाम्रो 15देखि 49 वर्षलाई भन्छौँ है त। सो यो एज समूहलाई यदि यो एज समूहमा कुनै पनि महिला छ भने चाहिँ त्यसलाई हामीले रिप्रोडक्टिभ एज ग्रुपमा छ है भनेर भन्छौँ है। र यो प्रश्नको लागि मैले भनि नै हालेँ, इलिजिबल कपललाई चाहिँ तपाईँले डिफाइन गर्नुभयो भने चाहिँ यसले के भनेको छ त भन्दाखेरि चाहिँ married couple when the wife is in the reproductive age group भनेको छ है। यो तपाईँको कस्तो हुन्छ भन्दाखेरि नि इलिजिबल कपलमा कहिले पनि यो मेल रिप्रोडक्टिभ एजको कुराकानी चाहिँ आउँदैन कि। प्राइमरी क्राइटेरिया भनेको यो चाहिँ होइन। प्राइमरी क्राइटेरिया भनेको के हो भन्दाखेरि चाहिँ वाइफ इन रिप्रोडक्टिभ एज भनेर भन्नुपर्छ क्या हामीले चाहिँ। अनि त्यही भएर चाहिँ यो प्रश्नको लागि चाहिँ हाम्रो यो हस्बेन्डवाला त हुने कुरै भएन। कुन चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ अप्सन बी हुन्छ है त, married couple with wife in के त रिप्रोडक्टिभ एज भनेको छ है त। यसको अप्सन चाहिँ हाम्रो कुन हुन्छ त भन्दाखेरि चाहिँ बी चाहिँ सही उत्तर हुन जान्छ। अर्को हेर्नुहोस् त के रहेको छ 7 नम्बरको प्रश्नमा, time interval for PHC ORC clinic भनेको छ है त। पिएचसी ओआरसी क्लिनिकको बारेमा योभन्दा पहिलाको सटरडेको एक्जाममा पनि यो प्रश्न चाहिँ नआए तापनि यस्तै प्रश्न आएको थियो र त्यति बेला चाहिँ हामीले डिटेल रूपमै पिएचसी ओआरसी र इपिआई क्लिनिकको बारेमा पढेको थियौँ है। सो यो भनेको चाहिँ मैले के भनेको थिएँ त भन्दाखेरि चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ मन्थली प्रोग्राम हो है। प्रत्येक महिना हुने चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा प्रोग्राम हो यो चाहिँ। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। यसको चाहिँ के हुन्छ त सही उत्तर अप्सन नम्बर सी हुन्छ। अर्को कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ त इपिआई क्लिनिक हुन्छ है त। इपिआई क्लिनिकको चाहिँ यो चाहिँ कस्तो हो, कति महिनामा हुन्छ अरे यो भन्नु त मलाई? इपिआई क्लिनिक कति महिना महिनामा हुन्छ?
Every month.
यो पनि प्रत्येक महिनामा हुने हो है, प्रत्येक महिनामा हुन्छ यो पनि। अनि दुवै भनेको चाहिँ एउटा फिक्स डेट, फिक्स प्लेस र फिक्स टाइम वाला चाहिँ के हो त प्रोग्राम हो। सबै कुरा चाहिँ फिक्स हुन्छ यसमा चाहिँ है। यो कुरा बुझ्नु पर्यो तपाईँले, ठिक छ। अब यसमा मैले अझै धेरै कुराहरू चाहिँ भनिनँ, किनभने चाहिँ अस्तिको विकली टेस्टमै धेरै कुरा भनिसकेको छु हामीले चाहिने जति। 8 नम्बरको कुरा गरौँ, which of the following is natural method of water purification भनेको छ है। कुन होला यसमा भन्नु त? Filtration, distillation, flocculation, storage and settlement भनेको छ। नेचुरल मेथड भन्दैछ है त, विचार गर्नु होला।
Storage and settlement.
Storage र सेटलमेन्ट हुन्छ है त्यसको एन्सर। किन भन्नुहुन्छ फेरि? किन भन्दाखेरि चाहिँ हाम्रो प्रश्नले यहाँ नेचुरल तरिकाले भनेको छ। अब अप्सन डीलाई हामीले कुरा गरौँ त यसले के भनेको छ भन्दाखेरि चाहिँ एउटा भाँडो लिनुहोस्, यसमा चाहिँ पानी चाहिँ एकछिन स्टोर गरेर राखिदिनुहोस् है। स्टोर गरेर यसमा यो भाँडोमा पानी हाल्नुहोस् अनि एकछिन के गर्नुहोस् त्यसलाई चाहिँ छोडिदिनुहोस्। एकछिन छोड्दाखेरि के हुन्छ त यहाँ भएको जुन इम्प्युरिटिजहरू हुन्छ अथवा चाहिँ कुनै अब पार्टिकल्सहरू हुन्छ भने चाहिँ त्यो चाहिँ के हुन्छ त तलतिर आएर बस्छ, सेटल डाउन हुन्छ होइन। अनि तलतिर आइसके भने चाहिँ त्यसलाई फर्दर अब के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ क्लिन गर्न सकिन्छ होइन। सो त्यो चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ नेचुरल मेथड हो नि त। त्यसमा हामीले केही गरेको छौँ त केही गरेको छैन। जस्ट हामीले के गर्यो त भाँडोमा पानी हाल्यो, केही समयसम्मको लागि चाहिँ त्यसलाई हामीले छोडिदियो होइन। तर चाहिँ यो इफेक्टिभ चाहिँ कुन अवस्थामा हुँदैन भन्दाखेरि चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कन्टामिनेटेड प्याथोजनहरू हुन्छ कि। मानव यो तपाईँको पानीमा चाहिँ कुनै प्याथोजन्सहरू चाहिँ के भएको छ त कन्टामिनेटेड भएको छ भनेर तपाईँको यो सेटल र यो स्टोरेज र सेटलमेन्टबाट चाहिँ त्यो निको हुन्छ त अथवा चाहिँ प्युरिफाई हुन्छ त हुँदैन नि त। कुनै केमिकल्सहरू चाहिँ तपाईँको पुरै मिसिएको छ पानीमा है, अनि त्यसलाई चाहिँ हामीले स्टोरेज र सेटलमेन्ट गऱ्यो भने चाहिँ त्यो के निको हुन्छ अथवा चाहिँ त्यो प्युरिफाई हुन्छ त हुँदैन। मानव मैले के भने भन्दाखेरि चाहिँ तपाईँले एक ग्लास पानी लिनुहोस्, त्यसमा चाहिँ थोरै कलर हालिदिनुहोस्, थोरै के गर्नुभयो त कलर हालिदिनु भयो तपाईँले होइन। अनि त्यसलाई चाहिँ एकछिन स्टोर गर्नु अथवा सेटल डाउन गर्न खोज्नु त त्यो प्युरिफाई हुन्छ त हुँदैन नि त। बरु चाहिँ तपाईँको पानीमा गिटी छ, बालुवा छ भने चाहिँ त्यो अवस्थामा चाहिँ के हुन्छ त सेटल डाउन भइरहेको हुन्छ होइन।
चट्ट चाहिँ तलतिर आएर बसिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले माथिको पानी चाहिँ के गर्न सक्छौँ त, खान सक्छौँ होइन। सो त्यो कुराहरू पनि तपाईँले यसमा चाहिँ बुझिदिनु पर्ने हुन्छ है त। बाँकीको यो फिल्ट्रेसन्सहरू चाहिँ, डिस्टिलेसन्सहरू चाहिँ होइन, जस्तो अब फिल्ट्रेसनको कुरा गर्दाखेरि चाहिँ यो एउटा नेचुरल पनि हो र यसलाई चाहिँ हामीले आर्टिफिसियल पनि भन्न सक्छौँ, किनभने चाहिँ कुनै कुनै फिल्टरहरू चाहिँ के हुन्छ त, म्यानमेड हुन्छ। जस्तै एउटा स्लो स्यान्ड फिल्ट्रेसन्सहरू भन्छौँ हामीले होइन, अथवा चाहिँ स्यान्ड फिल्ट्रेसन भनेर भन्छ, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो त नेचुरल हो नि त होइन। अरू चाहिँ तपाईँको जस्तै क्यान्डल फिल्टरेसनहरू चाहिँ आरओको पनि छ नि त फिल्टर, त्यो चाहिँ के हो त, म्यानमेड हो नि त। त्यसलाई चाहिँ हामीले आर्टिफिसियलभित्र पनि हामीले राख्न सक्छौँ है त। अर्को डिस्टिलेसन्स भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा आर्टिफिसियल मेथड हो, जहाँ चाहिँ के गरेको हुन्छ त, पानीलाई चाहिँ एकदमै हिट गरेको हुन्छ, स्टिम बनाइदिएको हुन्छ, अनि त्यसलाई चाहिँ फर्दर चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ कन्डेन्सिङ गर्ने काम गरेको हुन्छ है। जति बेलासम्म चाहिँ अब जो इम्प्युरिटिजहरू हुन्छ त्यसमा चाहिँ त्यो चाहिँ अब गइहाल्छ, रिमुभ भइहाल्छ, अनि त्यसपछि चाहिँ मजाले चाहिँ त्यो खाने योग्य चाहिँ भइहाल्छ है त। सो यो कुराहरू भयो। अर्को चाहिँ अब एउटा भनेको फ्लोकुलेसन भन्ने छ। फ्लोकुलेसन्समा चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ यो टोटल्ली भनेको केमिकल प्रोसेस हो, जहाँ चाहिँ एउटा अलम भन्ने केमिकल्सहरू चाहिँ युज गरेको हुन्छ है त। ALUM, एलम भन्ने चाहिँ केमिकल चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ युज गरेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। बाँकीको कुनै पनि तपाईँको नेचुरल भएन, जस्ट हाम्रो अप्सन डीमा रहेको के भयो त, नेचुरल भयो त। ओके, अर्को कुरा गरौँ र 9 नम्बरको प्रश्नको हेर्नु त यहाँ के रहेको छ त कुराकानी भन्ने कुरा आयो है। 9 नम्बरको हेर्नु त साथीहरू के रहेको छ त, त्यसको हेर्नुहोस् त के हुन्छ यसको एन्सर भन्नु त। 9 नम्बरमा
प्रोपोर्सन।
प्रोपोर्सन हुन्छ कि रेट हुन्छ होला भन्नु त?
पर्सेन्टेजमा त प्रोपोर्सनलाई।
ओके, तपाईँले चाहिँ प्रोपोर्सन लगाउनु भयो। यहाँ हेर्नुहोस् है त, हामीले प्रोपोर्सन, रेट र रेसियोको कुरा चाहिँ यदि मजाले बुझेको छौँ भने चाहिँ त्यो अवस्थामा मिस्टेक हुने कुरै हुँदैन है। जस्तै हेर्नुहोस् त, तपाईँलाई राम्ररी म बुझाइदिन्छु है। यहाँ हेर्नुहोस्, जस्तै हामीले रेटको कुरा गरौँ। रेट भनेको के हो भन्दाखेरि चाहिँ यसको मिनिङ भनेको कस्तो हो भने चाहिँ numerator is a part of के भन्छ त, डिनोमिनेटर भन्छ है त। त्यसै गरी अर्को भनेको प्रोपोर्सन भन्छ है त। प्रोपोर्सन भनेको के हो भन्दाखेरि चाहिँ यो तपाईँको रेट जस्तै हो है, रेट जस्तै हो, तर केही कुरा चाहिँ फरक आउँछ यसमा, सेम एज रेट बट यसमा चाहिँ एउटा कुरा के थपिन्छ भन्दाखेरि चाहिँ numerator is always part of के भन्छ त हामीले डिनोमिनेटर भन्छ है त। भन्नुको मतलब चाहिँ हामीले चाहिँ अलिकति स्कुल लेभलको कुरा चाहिँ सम्झिनु पर्यो है त। म्याथ पढ्दाखेरि चाहिँ म्याथमा चाहिँ न्युमिरेटर त्यसपछि डिनोमिनेटर भन्ने जस्तो कुरा हामीले पढेको हो कि होइन? हो नि त होइन, हो पढेको हो। अर्को कुरा के सिक्नुहोस् भने चाहिँ न्युमिरेटर के हुन्छ त, सानो हुन्छ, कसको कम्पेयरमा त, डिनोमिनेटरको कम्पेयरमा भन्ने कुरा पनि तपाईँलाई थाहा छ होला है। अब अर्को कुरा यहाँ एउटा चाहिँ के को आउँछ भन्दाखेरि चाहिँ रेसियोको कुरा आउँछ।
गर्छस्, गर्छस्, त्यस्तो गर्छस्।
माइक चाहिँ बन्द राख्नु होला है। रेसियोको कुरा आउँछ। अर्को चाहिँ रेसियोमा के भनेको छौँ हामीले, Numerator is not part of के भनेको छ त, डिनोमिनेटर भनेको छ है त। अब यहाँ हेर्नुहोस् त साथीहरू, जस्तै हामीले के भनेको छौँ त, कुनै पनि हामीले अब फर्मुलाकै कुरा गर्नु पर्यो भने चाहिँ जस्तै कुनै पनि फर्मुला भनेको कस्तो भन्दाखेरि चाहिँ मानौ एउटा म उदाहरणै दिएँ तपाईँलाई। कस्तो उदाहरण भन्दाखेरि चाहिँ तपाईँलाई एउटा कुरा थाहा होला होइन, केस फेटालिटी रेटहरूको बारेमा अथवा चाहिँ इन्फ्यान्ट मोर्टालिटी रेटकै कुरा गरौँ न हामीले। ल यहाँ मैले एउटा फर्मुला लेखेँ है त, इन्फ्यान्ट मोर्टालिटी रेटको फर्मुला भन्नुहोस् त मलाई, कसले भन्नुहुन्छ, कसलाई थाहा छ?
इन्फ्यान्ट मोर्टालिटी रेटको फर्मुला मलाई त सुरुमा यो भन्नु, इन्फ्यान्ट मोर्टालिटी रेट अहिलेको नेपालको कति छ भन्नु त?
28.
नेपालको अहिलेको हजुर कति हो?
28.
28। ओके, नियोनेटको 21, इन्फ्यान्टको चाहिँ 28 र अर्को अन्डर चाइल्डको कति अरे?
28.
अन्डर 5को
33.
33 है। ओके, ल जस्तै हामीले इन्फ्यान्ट मोर्टालिटी रेटको कुरा गरौँ है त। इन्फ्यान्ट मोर्टालिटी रेटको कुरा गर्नुभयो भने चाहिँ यसको फर्मुला चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यसको फर्मुला भनेको number of death,
sir इन्फान्टको चाहिँ 21 भन्नुभयो कि 28 सर?
इन्फ्यान्टको चाहिँ 28 हो, न्युनेटको 21, अन्डर 5को चाहिँ 33, under 1 year of age भन्छ होइन, बाई कति हुन्छ त? नम्बर अफ लाइभ बर्थ हुन्छ है त। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो इन्फ्यान्ट मोर्टालिटी रेटको चाहिँ के हो त फर्मुला छ है त। अब यहाँ हेर्नुहोस् त साथीहरू, यो कस्तो हुन्छ भन्दाखेरि नि रेट र प्रोपोर्सन भनेको उस्ता उस्तै हुन्छ, तर यसमा चाहिँ थोरै के हुन्छ त फरक हुन्छ। थोरै फरक कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो रेटको चाहिँ मल्टिप्लायर चाहिँ कति हुन्छ भन्नुहुन्छ भने चाहिँ यसको मल्टिप्लायर भनेको चाहिँ 1000 वा त्योभन्दा चाहिँ धेरै हुन्छ। के हुन्छ त? 1000 वा सोभन्दा धेरै हुन्छ। मल्टिप्लायर भनेको जस्तै तपाईँहरूले चाहिँ एउटा कुरा थाहा होला जस्तो लाग्छ मलाई, कुन कुरा भन्दाखेरि चाहिँ जस्तै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै मैले यसलाई चाहिँ के गरेँ त भन्दाखेरि स्क्रिनसट गरेँ, यहाँ अलिकति लेख्न चाहिँ भ्याएन है त, यतातिर म लेख्छु। यहाँ हेर्नुहोस् त, हामीले इन्फ्यान्ट मोर्टालिटी रेटको कुरा गरौँ। आइएमआर को चाहिँ तपाईँले फर्मुलाको कुरा गर्नुभयो भने चाहिँ फर्मुलामा चाहिँ के छ भन्दाखेरि चाहिँ number of death of infant भन्छ है, इन्फ्यान्ट भन्छ। इन्फ्यान्ट भनेको के त चाहिँ अन्डर 1 इयर अफ एजको कुरा आउँछ होइन। त्यसमा चाहिँ by number of live birth भन्छ है, नम्बर अफ लाइभ बर्थ भन्छ। अब यसमा हेर्नु, यसमा चाहिँ मल्टिप्लायरमा चाहिँ 100 पढ्नु भएको छ कि तपाईँले 1000 पढ्नु भएको छ भन्नु त? यो फर्मुलामा चाहिँ कति हुन्छ मल्टिप्लायर यसको? 100 हुन्छ कि 1000 हुन्छ होला इन्फ्यान्ट Mortality रेटको?
Thousand.
1000.
1000 हुन्छ है। हामीले रेट र प्रोपोर्सनमा चाहिँ थोरै यही कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। रेट र प्रोपोर्सनमा चाहिँ हामीले यही कुरा बुझ्नुपर्ने हुन्छ। रेटको मल्टिप्लायर चाहिँ 1000 वा सोभन्दा के हुन्छ त धेरै हुन्छ, र प्रोपोर्सनको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको 100 जति चाहिँ हुन्छ है त, 100 हुन्छ यसको मल्टिप्लायर चाहिँ। सो त्यहाँबाट कहिलेकाहीँ चाहिँ हामी यदि कन्फ्युजमा पर्यो होइन, अब यसको चाहिँ कुनै एउटा इक्जाम्पल दिन्छ कि, जस्तै इक्जाम्पल कस्तो दियो भने चाहिँ सिपिआर दियो। अब यो सिपिआर भनेको रेट हो कि प्रोपोर्सन हो कि रेसियो हो कि भनेर सोध्छ कि कहिलेकाहीँ सोद्धाखेरि चाहिँ। अब त्यो अवस्थामा चाहिँ हामीले कन्फ्युज पर्छौँ। हामी कन्फ्युज पर्दाखेरि चाहिँ हामीले यसरी निकाल्ने हो है। रेटको भनेको तपाईँको दुई चारवटा कुरा बुझ्नु पर्यो। एउटा मैले के भनेको थिएँ, यसको मल्टिप्लायर भनेको 1000 वा सोभन्दा धेरै हुन्छ होइन। अब यो भित्र चाहिँ तपाईँको इन्फ्यान्ट मोर्टालिटी रेटहरू चाहिँ, न्युनेटल मोर्टालिटी रेटहरू चाहिँ होइन, अन्डर चाइल्डको चाहिँ तपाईँको मोर्टालिटी रेटहरू चाहिँ यसमा चाहिँ पर्ने हुन्छ है। साथसाथै तपाईँको अर्को भनेको जो हार्ट रेटहरू भन्छ हामीले होइन, आफ्नो मुटुको के भन्छ, चाल भन्छौँ नि त होइन, अब त्यो पनि तपाईँको रेट हो है। साथसाथै ग्लोमेरुलर फिल्ट्रेसन रेट भन्छ, त्यो पनि के हो त, रेटै हो है। बाइकको स्पिड भन्छ हामीले, जस्तै भन्छ नि मेरो बाइक चाहिँ यति घन्टामा यति किलोमिटर चाहिँ होइन, एकदमै त्यो गुड छ भनेर भन्छ। त्यो पनि के हो त भन्दाखेरि चाहिँ रेटै हो। तर सिएफआरहरू भयो होइन, सेकेन्डरी एट्याक रेटहरू भयो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रोपोर्सन हो कि। किन भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको प्रोपोर्सन भनेको चाहिँ तपाईँको सो गर्ने भनेको पर्सेन्टेजमै हो, त्यसको मल्टिप्लायर भनेको 100 नै हुन्छ। र अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसको जुन पर्सेन्टेज आउँछ त्यो चाहिँ 100 भन्दा चाहिँ के हुन्छ त कम नै हुन्छ अथवा 100सम्म चाहिँ आउँछ। कुनै कुनै कुराको चाहिँ तपाईँले पर्सेन्टेजमै हुन्छ तर 120% भन्छ कि, त्यो पर्सेन्टेजमा भन्दाखेरि त कसरी 120% भयो त भन्ने कुरा आउँछ नि त। त्यो भनेको चाहिँ रेट अनुसारले भन्न खोजेको हो कि। यो कुरा बुझ्नु पर्यो हामी है। जस्तै तपाईँले कुनै कुनै कुराको चाहिँ 160 बाई समथिङ पढ्नु भएको होला होइन। अब त्यो सबै भनेको के हो भन्दाखेरि चाहिँ त्यो सबैको लागि चाहिँ हामीले प्रायः चाहिँ केही केही एक्सेप्सनल केसमा पनि आउँछ, नत्र प्रायः चाहिँ त्यो भनेको के हो त रेट हो। तर प्रोपोर्सन भनेको चाहिँ 100 अथवा सबभन्दा चाहिँ कममै आउँछ कि होइन। जस्तै तपाईँले कुनै पनि डिजिजको चाहिँ केस फेटालिटी रेट पढ्नुभयो भने त अनि कसैको पढ्नुभयो 110%, 110% कसैको पढ्नु भएको छ त छैन। किनभने चाहिँ त्यो चाहिँ तपाईँको प्रोपोर्सन हो र त्यो भनेको चाहिँ तपाईँको केमा हुन्छ भन्दाखेरि चाहिँ 100 वा भन्दा कममै हुन्छ। किनभने चाहिँ त्यसको मल्टिप्लायर कति छ त 100% छ है। जस्तै कुनै पनि डिजिजको चाहिँ हामीले 96% भन्छौँ केस फेटालिटी रेट, 80% भन्छौँ, 110% केस फेटालिटी रेट कसैको पढ्नु भएको छ तपाईँले? छैन पढेको हामीले होइन। भन्नुको मतलब चाहिँ तपाईँले एउटा कुरा के याद राख्नुहोस् भने चाहिँ इक्जाम्पलहरूमा प्रोपोर्सनमा चाहिँ अब धेरै नै छ, तर चाहिँ तपाईँले चाहिहाल्ने कुराहरू चाहिँ म भनिदिन्छु। एउटा चाहिँ तपाईँले सिपिआर भनेर सम्झिन सक्नुहुन्छ, त्यसै गरी सिएफआर भनेर सम्झिन सक्नुहुन्छ, एसएआर भनेर सम्झिन सक्नुहुन्छ है त। यो चाहिँ तपाईँको प्रोपोर्सनको कुरा भयो होइन। अर्को भनेको रेटमा चाहिँ मैले भने अघि आइएमआरहरू चाहिँ एनएमआरहरू चाहिँ होइन। जस्तै तपाईँले न्युनेटल मोर्टालिटी रेटको फर्मुला हेर्नुहोस्, त्यहाँ चाहिँ मल्टिप्लायरमा कति छ त 1000 छ। 1000 छ भने चाहिँ तपाईँले सिधै आँखा बन्द गर्ने कहाँ जाने त भन्दाखेरि चाहिँ हामीले रेटमा जाने भन्ने कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ। तर एउटा चाहिँ के छ त भन्दाखेरि चाहिँ एक्सेप्सनल केस पनि छ। एक्सेप्सनल केस के छ भन्दाखेरि जस्तै हामीले एमएमआरको कुरा गरौँ, मेटर्नल मोर्टालिटी रेटको कुरा गरौँ। मेटर्नल मोर्टालिटी रेटको फर्मुला कति छ भन्नु त मलाई? एमएमआरको फर्मुला कति छ? एमएमआरको फर्मुला हुन्छ नम्बर अफ के त maternal death by total live birth भनेको छ है त। टोटल लाइभ बर्थ भनेको छ र इन्टु कति हुन्छ त 1000 हुन्छ। अब यसमा पनि त इन्टु 1000 छ भने चाहिँ हामीले के भन्छ, यो त रेट छ भन्छौँ, तर यो रेट चाहिँ होइन, यो चाहिँ के हो त रेसियो हो। एमएमआर चाहिँ के हो भनेर सोध्ला के भन्नुहुन्छ त रेसियो हुन्छ। अब किन रेसियो भयो भन्नुहुन्छ फेरि तपाईँले? किन रेसियो भयो भने चाहिँ हामीले रेटको डिफिनेसनमा के पढेको छ त, रेटमा के पढेको छ हामीले numerator is a part of denominator पढेको छौँ कि छैन भन्नु त? रेटको डिफिनेसन्सलाई हामीले कसरी डिफाइन गरेको छौँ भन्दाखेरि चाहिँ न्युमिनेटर is a part of के भनेको छ हामीले डिनोमिनेटर भनेको छ, डिनोमिनेटर भनेको छ। अब यहाँ हेर्नुहोस् त, यो कुरा चाहिँ म्याच खाएको छ। यहाँ चाहिँ नम्बर अफ मेटर्नल भनेको छ, मेटर्नल डेथ भनेको छ र यहाँ लाइभ बर्थ भनेको छ है। भन्नुको मतलब चाहिँ यहाँ चाहिँ दुईटा कुरा भइरहेको छ कि माथिको कुरा चाहिँ तल मिलेकै छैन। यहाँ चाहिँ न्युमिनेटर भनेको चाहिँ डिनोमिनेटरको पार्टै होइन। जस्तै डिनोमिनेटरमा के भनेको छ त total number of live birth भनेको छ है। कति चाहिँ तपाईँको लाइभ बर्थ भएको छ त, जन्मेको छ त भन्ने कुरा यहाँ गरेको छ डिनोमिनेटरमा चाहिँ। माथितिर चाहिँ मेटर्नल डेथको कुरा गरेको हो कि यो दुवै चाहिँ तपाईँको मेच खाएको चाहिँ यहाँ छैन। जस्तै यो आइएमआरको कुरा गरौँ, आइएमआरको कुरा गर्दाखेरि चाहिँ इन्फेन्ट मोर्टालिटी रेट कसरी चाहिँ यो चाहिँ तपाईँको रेटभित्र पर्यो त भन्दाखेरि चाहिँ यसले चाहिँ यो क्राइटेरिया म्याच खाएको छ, प्लस यसको चाहिँ मल्टिप्लायर के छ त 1000 छ है। Numerator is a part of denominator भनेको छ कि छैन? अब यहाँ हेर्नुहोस् त, number of death of infant under के भनेको छ 1 इयर अफ एज भनेको छ र नम्बर अफ लाइभ बर्थ भनेको छ। जुन बच्चा चाहिँ माथि मरिरहेको छ है, भन्नुको मतलब जुन बच्चाको चाहिँ अथवा इन्फ्यान्टको डेथ भइरहेको छ, त्यसको डेथ काउन्ट भइरहेको छ, त्यसकै चाहिँ तपाईँको के भइरहेको छ तलतिर चाहिँ कति चाहिँ जन्मिरहेको छ, दुवै चाहिँ बच्चासँग चाहिँ के छ त सम्बन्धित छ यहाँ चाहिँ Numerator is a part of के भइरहेछ, डिनोमिनेटर भइरहेछ है। तर यसमा चाहिँ त्यस्तो भइरहेको छैन। एउटा चाहिँ बच्चाको कुरा गरेको छ, तलको चाहिँ बच्चाको कुरा गरेको छ, माथि चाहिँ के को कुरा गरेको छ त मेटर्नलको कुरा गरेको छ है त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको तालमेल चाहिँ माथिको चाहिँ तल चाहिँ मिलेन है। सो 1000 मल्टिप्लायर भए तापनि यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ रेट नभएर चाहिँ के भयो त रेसियो भयो है। रेट र प्रोपोर्सनमा चाहिँ एउटै कुरा बुझ्नु पर्यो, जुन चाहिँ मैले सुरुमा लेखाएको थिएँ, numerator is a part of denominator भनेको रेट हो र प्रोपोर्सन भनेको चाहिँ numerator is a always part of denominator भनेको के हो त प्रोपोर्सन हो। सो अलवेज पार्ट आइरहेछ भने चाहिँ त्यो अवस्थामा प्रोपोर्सन रोज्नु पर्यो तपाईँले, अथवा चाहिँ त्यस्तो वाला छैन भने चाहिँ मैले एउटा ट्रिक के भने त मल्टिप्लायर भन्नु, त्यसमा चाहिँ 1000 मल्टिप्लायर वा सोभन्दा धेरै हुन्छ। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ तपाईँको त्यसमा चाहिँ हुन्छ है त। यो चाहिँ तपाईँको के भयो त 1000मा भयो, माथिको 1000, यो चाहिँ तपाईँको 100मा चाहिँ हुने कुरा भयो है त। यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है। सो यो कुराकानी चाहिँ हाम्रो भयो। अब चाहिँ हामीले के कुरा गरौँ त भन्दाखेरि चाहिँ है, यतिसम्म बुझ्नुभयो तपाईँले। यहाँ चाहिँ मैले मेटर्नल मोर्टालिटी रेटको कति लेखाएको रहेछ, Number of maternal death by total live birth होइन। यो चाहिँ तपाईँको 1000 होइन है, एकैछिन है त। यसमा चाहिँ तपाईँको लाखमा डिनोट गर्छ नि त, जस्तै हामीले 151 भन्छ होइन। अहिलेको मेटर्नल मोर्टालिटी रेट कति छ त एमएमआर चाहिँ 151 छ नि त पर लाख लाइभ बर्थ भन्छ नि त हामीले होइन। यहाँ चाहिँ तपाईँको यसलाई चाहिँ 10,000 लाख गर्नु पर्यो है त। 1 लाखको कुरा आउँछ यसमा चाहिँ। 1 लाख आमाको चाहिँ आमाले चाहिँ अब के अरे बच्चा चाहिँ जन्म दिइरहेको छ भन्छ अथवा एज अ भनौँ न मेटर्नलको पिरियडमा छ भने चाहिँ त्यो अवस्थामा चाहिँ कतिजनाको डेथ भइरहेको छ त 151 जनाको डेथ भइरहेको छ भन्ने कुरा चाहिँ बुझाउँछ कि यसले चाहिँ है। यो चाहिँ तपाईँको लाखमा चाहिँ डिनोट हुनु। बाँकीको चाहिँ इन्फ्यान्ट मोर्टालिटी रेटहरू चाहिँ नियोनेटल मोर्टालिटी रेटहरू चाहिँ अन्डर चाइल्डको कुराकानी आउँदाखेरि चाहिँ त्यो चाहिँ थाउजन्डमा चाहिँ के गरेको हुन्छ त डिनोट भइरहेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त्यसमा चाहिँ। सो यति कुराकानी चाहिँ हाम्रो यसको भयो। अब भने चाहिँ हामीले अर्को प्रश्नको कुरा गरौँ। अर्को प्रश्नमा हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि चाहिँ अर्को प्रश्नमा चाहिँ जस्तै 10 नम्बरको हेर्नु त के रहेको छ, all of the following are tools of supervision except भनेको छ है त। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सुपरभिजनको सबै यहाँ मध्ये चाहिँ टुल चाहिँ हो, तर कुन चाहिँ एउटा होइन त भने जस्तो के छ त भन्दाखेरि चाहिँ हाम्रो प्रश्न छ है त। अब यसमा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ जस्तै सुपरभिजनको तपाईँले टुल्सहरू हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको जब डिस्क्रिप्सनहरू चाहिँ, डेली डायरीहरू चाहिँ, क्वेसनियरहरू, चेकलिस्टहरू चाहिँ, रेकर्ड रिपोर्टहरू चाहिँ होइन, वर्क प्लानहरू चाहिँ सबै चाहिँ तपाईँले पाउनुहुन्छ है। तर यहाँ चाहिँ हामीले अलिकति के गर्नुपर्छ भन्दाखेरि चाहिँ थोरै यो प्रश्नलाई चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ, यहाँ दिएको अप्सन्सहरूलाई मजाले बुझ्नुपर्ने हुन्छ। अब जब डिस्क्रिप्सन भन्ने कुरा चाहिँ तपाईँको सुपरभिजनभित्रै पर्ने हो है, यसमा चाहिँ कुनै पनि डाउट त्यस्तो भएन। बाँकी रहेको के हो भन्दाखेरि चाहिँ बाँकी रहेको यो जुन हाम्रो पर्सनल रेकर्ड भन्ने छ, पर्सनल रेकर्डलाई पनि हामीले के भित्र राख्ने हो भन्दाखेरि चाहिँ सुपरभिजनको टुलभित्रै राख्ने हो है। किनभने चाहिँ यसमा चाहिँ तपाईँको कुनै पनि इम्प्लोइको चाहिँ ब्याकग्राउन्डको बारेमा, क्वालिफिकेसन्सको बारेमा, पर्सनल इन्फर्मेसन्सको बारेमा के हुन्छ त सबै डिटेल रूपमा चाहिँ त्यहाँ लेखिएको हुन्छ होइन। त्यो इम्प्लोइको चाहिँ तपाईँको विकनेस के छ, त्यसको क्वालिफिकेसन के छ होइन, त्यसको स्ट्रेन्थ के छ, सबैको बारेमा के लेखेको हुन्छ त्यहाँ चाहिँ इन्क्लुड गरिएको हुन्छ होइन। त्यहाँबाट पनि हामीले त्यो कुराहरू पनि हामीलाई चाहिरहेको हुन्छ। अर्को भनेको work plan, plan of action भनेको यसलाई चाहिँ हामीले वर्क प्लान भनेर पनि भन्न सक्छ। त्यो पनि तपाईँको यहाँ छ त्यो भन्दाखेरि चाहिँ सुपरभिजनको टुलभित्रै पर्ने। तर यो जुन हाम्रो अप्सन डीमा रहेको चाहिँ पर्फर्मेन्स एप्राइजल भन्ने छ, पर्फर्मेन्स एप्राइजल भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको सुपरभिजनको टुलभित्र चाहिँ पर्दैन यो चाहिँ यसको छुट्टै कुरा भइहाल्यो है। यो चाहिँ तपाईँको एउटा इभ्यालुएसन टुल हो, पर्फर्मेन्स एप्राइजल भनेर, जुन चाहिँ तपाईँको के गरेको हुन्छ हामीले भन्दाखेरि चाहिँ इभ्यालुएट गर्ने काम गरेको हुन्छ। कुनै पनि अब त्यो कुनै पनि तपाईँको त्यो कुराकानी भइरहेको हुन्छ होइन, अथवा चाहिँ काम भइरहेको हुन्छ, हो त्यो मान्छेले चाहिँ जुन व्यक्तिले काम गरेको छ भने चाहिँ त्यसको चाहिँ पर्फर्मेन्स के छ त, कस्तो राम्ररी काम गरेको छ होइन, कतिको राम्ररी गरेको छ भन्ने कुरा चाहिँ त्यो अब एउटा त्यो गर्नको लागि चाहिँ तपाईँको युज गरेको हुन्छ, इभ्यालुएट गर्नको लागि युज गरेको हुन्छ। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पर्फर्मेन्स एप्राइजल भनेको चाहिँ यो सुपरभिजनको टुल नभएर चाहिँ यो चाहिँ इभ्यालुएसनको टुल हो भन्ने कुरा बुझ्नुपर्छ है त हामीले चाहिँ। अर्को कुरा चाहिँ सुपरभिजनकै हामीले कुराकानी गर्नुभयो भने चाहिँ एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि चाहिँ सुपरभिजन हामीले कहिले पनि आफूभन्दा कहिले पनि हामीले आफ्नो लेभलले चाहिँ गर्न मिल्दैन भन्ने कुरा बुझ्नुपर्छ है त। सुपरभिजन कहिले पनि आफ्नो लेभलले गर्न मिल्दैन। जस्तै तपाईँ एचए को पाँचौँ तहमा हुनुहुन्छ, ठिक छ, अर्को पनि एचए को पाँचौँ तहमा छ भने चाहिँ त्यसले चाहिँ के गर्न सक्दैन त, तपाईँले सुपरभाइज गर्न सक्दैन, अथवा तपाईँले चाहिँ अर्कोलाई चाहिँ अथवा अरू चौथो के अरे पाँचौँलाई चाहिँ सुपरभाइज गर्न सक्नुहुन्न। कहिले पनि सुपरभिजन भनेको आफ्नो लेभललाई चाहिँ गर्न मिल्दैन, अथवा चाहिँ आफूभन्दा माथिको लेभललाई गर्न मिल्दैन। माथिको लेभलले चाहिँ तलको लेभललाई चाहिँ गर्न मिल्ने, तर तलको लेभलले माथिको लेभललाई चाहिँ गर्न चाहिँ मिल्दैन भन्ने कुरा बुझ्नुपर्छ है त। सुपरभिजन जहिले पनि के हुन्छ त, आफूभन्दा माथिको निकाय अथवा माथिको लेभललाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। है त्यो बुझ्नु पर्यो। तपाईँलाई सोधिरहेको हुन्छ है त यो प्रश्न चाहिँ, यसरी चाहिँ घुमाएर कहिलेकाहीँ आउन सक्छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सुपरभिजन भनेको कहिले पनि सुपरभिजन भनेको कहिले पनि आफूभन्दा चाहिँ माथिको लेभलमा अथवा आफ्नो लेभलमा कहिले पनि चाहिँ हामीले गर्न मिल्दैन भन्ने कुरा बुझ्नुपर्छ है। यो चाहिँ तपाईँले एकदमै कण्ठ गर्नु होला, किनभने चाहिँ तपाईँ पनि एचए हुनुहुन्छ, अर्कोजना पनि एचए नै छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले एक अर्कालाई चाहिँ सुपरभिजन गर्नै पाउनुहुन्न। कि त तपाईँभन्दा माथिको निकायको के हुनु पर्यो त, मान्छे हुनु पर्यो, अथवा माथिल्लो लेभलको चाहिँ मान्छे हुनु पर्यो। फेरि तपाईँको जस्तै एचए नै छ तर चाहिँ तपाईँ चाहिँ सहायक कर्मचारी हुनुहुन्छ, अरूजना चाहिँ अधिकृतमा पुगिसकेको छ है, छैठौँ सातौँ लेभलमा पुगिसकेको छ भने चाहिँ त्यसले फेरि गर्न चाहिँ पायो, किनभने चाहिँ त्यसको लेभल के भयो त, तपाईँभन्दा माथि भयो नि त होइन। जस्तै हामीले सहायक कर्मचारी भनेको कसलाई भन्छौँ भन्दाखेरि चाहिँ पाँचौँ तौसम्मलाई भन्छ सहायकको कर्मचारी चाहिँ। अब सहायकको कर्मचारीलाई चाहिँ अधिकृतले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ सुपरभाइज गर्न चाहिँ सक्छ, तर सहायक कर्मचारीले चाहिँ अधिकृतलाई चाहिँ के गर्न सक्दैन त, सुपरभाइज गर्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँलाई थाहा होला, मोनिटरिङ भनेको जहिले पनि हामी केलाई गर्छौँ त, मोनिटरिङ भनेको हामी कामलाई गर्छौँ। सुपरभाइजर भनेको हामीले कसलाई गर्छौँ त, पर्सनलाई गर्छौँ, कुनै पनि स्टाफलाई गर्छौँ, इम्प्लोइलाई गर्छौँ, सबओर्डिनेटहरूलाई चाहिँ गर्छौँ। यो कुरा त तपाईँलाई थाहा होला है। मोनिटरिङ भनेको हामी कसलाई गर्ने भनेर सोध्ला प्रश्नले, तपाईँले के भन्नुहुन्छ त, मोनिटरिङ चाहिँ हामीले कामलाई गर्छौँ भन्नुहुन्छ है। सुपरभिजन भनेको अथवा सुपरभाइजर भनेको होइन, अथवा भनौँ न सुपरभिजन भनेको चाहिँ हामीले केलाई गर्छौँ भनेर सोधेको छ भने चाहिँ सुपरभिजन चाहिँ हामीले केलाई गर्छौँ त, इम्प्लोइलाई गर्न सक्छौँ, स्टाफलाई गर्न सक्छौँ, हाम्रो सबओर्डिनेट्सहरूलाई गर्न सक्छौँ होइन। त्यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। यहाँ चाहिँ अर्को कुरा गरौँ है त, अर्को प्रश्नको हामीले कुराकानी गर्नु पर्यो भने चाहिँ अर्को प्रश्नमा यहाँ हेर्नुहोस् त, 11 नम्बरको प्रश्नले के भनेको छ त, इन्डाइरेक्ट बिसिजी is administer भनेको छ है त। अब एउटा चाहिँ डाइरेक्ट हुन्छ, एउटा चाहिँ इन्डाइरेक्ट हुन्छ है त। बिसिजीको कुरा गर्दाखेरि चाहिँ जस्तै हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो इन्डाइरेक्ट भनेको कस्तो भन्दाखेरि नि, एउटा सुरुमा त हामी डाइरेक्टै बुझ्छौँ। जस्तै हामीले जन्मिने बित्तिकै एट बर्थमा चाहिँ हामीले जुन बिसिजी दिन्छौँ त्यो चाहिँ डाइरेक्ट बिसिजी छ है त। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि पछि पछि पनि अब जस्तै कहिलेकाहीँ चाहिँ छुट्याएको पनि हुनसक्छ होला होइन, अथवा चाहिँ अब पछि गएर चाहिँ अब लिन मन लाग्यो होइन, अब मन्टुक्स टेस्ट गरेको थियो, मन्टुक्स टेस्टमा चाहिँ अलिकति के भइदियो त समस्या देखियो अरे होइन, अनि त्यो अवस्थामा पनि हामीले बिसिजी चाहिँ लिन सक्छौँ कि। अनि त्यो बिसिजी चाहिँ हामीले लिँदाखेरि चाहिँ त्यसको के छ त क्राइटेरिया भन्दाखेरि चाहिँ एउटा त हाम्रो क्राइटेरिया के छ भन्दाखेरि चाहिँ मन्टुक्स टेस्ट गर्नु पर्यो, मन्टुक्स टेस्टमा चाहिँ थोरै समस्या देखेको हुनु पर्यो है। र त्यसको चाहिँ अर्को भनेको एज भनेको चाहिँ बियोन्ड 1 इयर चाहिँ हुनु पर्यो है। त्यो एउटा क्राइटेरिया नै छ, त्यो क्राइटेरियामा रहेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो बिसिजी चाहिँ लिन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। एउटा मैले के भने त डाइरेक्ट भने, एउटा चाहिँ के भने त इन्डाइरेक्ट भने है त। डाइरेक्ट भनेको चाहिँ जुन हामीले बच्चामै लिएको छौँ त्यो भनेको के हो भन्दाखेरि चाहिँ डाइरेक्ट हो, एट बर्थमा लिनु चाहिँ। अर्को भनेको इन्डाइरेक्ट हो, त्यो पनि हामीले लिन सक्छौँ यदि हाम्रो मन्टोक्स टेस्टले चाहिँ के भनेको छ त अलिकति समस्या दर्शाएको छ भन्छ। र त्यो चाहिँ हामीले बियोन्ड 1 इयर एजमा चाहिँ के गर्न सक्छौँ त लिन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। यसको चाहिँ हाम्रो सही उत्तर भनेको के भयो त भन्दाखेरि चाहिँ अप्सन नम्बर बी चाहिँ हुने भयो। अर्को कुरा चाहिँ हेर्नु त 12 नम्बरको प्रश्नले के भनेको छ त the biological oxygen demand indicates भनेको छ है त। यसले चाहिँ के इन्डिकेट गर्छ होला भन्नुहोस् त 12 नम्बरको प्रश्नले।
Organic matter.
12 नम्बरको प्रश्नले के भन्छ होला? ल यहाँ हेर्नुहोस् है त, Biological oxygen demand indicate भनेको छ, यसमा चाहिँ अर्ग्यानिक म्याटर हुन्छ अरे भन्नुभएको छ तपाईँले है।
Organic.
अर्ग्यानिक म्याटर हुन्छ कि तपाईँको एनारोबिक ब्याक्टेरिया हुन्छ भन्ने कुरा आयो। भन्नु त एकचोटि अझै कसरी अर्ग्यानिक म्याटर भयो होला त? यहाँ हेर्नुहोस् है त, यो बायोलोजिकल अक्सिजन डिमान्ड यसको चाहिँ सर्टकट भनेको यो फुल नेम हो, यसको सर्टकट भनेको बिओडी हुन्छ है त। अब यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि नि, यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ पानीमा रहेको जुन माइक्रो अर्ग्यानिजम छ त्यसले चाहिँ कति अमाउन्टमा चाहिँ अक्सिजन चाहिँ कन्ज्युम गरेको छ भन्ने कुरा दर्शाउँछ। जति बेला चाहिँ हामीले कुनै पनि अर्ग्यानिक म्याटरलाई चाहिँ वाटरमा चाहिँ ब्रेक डाउन गर्यो भने चाहिँ है, जस्तै यसको डेफिनेसन्सको कुरा गर्दाखेरि नि, यसको डेफिनेसन्स कस्तो भन्दाखेरि चाहिँ बिओडी is the test, यसलाई हामी यसरी लेख्न सक्छौँ, is the test used to measure the amount of oxygen consumed by के त microorganism, consumed by के त माइक्रो अर्ग्यानिजम कति बेला भन्दाखेरि चाहिँ when they break down के त अर्ग्यानिक म्याटर है। युजली चाहिँ तपाईँको अब 5 दिन भनेर भनिरहेको हुन्छौँ हामीले भन्दाखेरि चाहिँ, तर तपाईँले कुराकानी चाहिँ यो बुझ्नुपर्छ है त। बिओडीको चाहिँ तपाईँले यदि डेफिनेसन सम्झिनु भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँले एन्सर कतै पनि मिस्टेक चाहिँ पार्नुहुन्न जस्तो लाग्छ है त मलाई चाहिँ। किनभने चाहिँ यसको डेफिनेसन्सले भनेको कि जस्तै कुनै कुनै कुराको डेफिनेसन्समै त्यसको एन्सर चाहिँ लुकिएको हुन्छ होइन। जस्तै अब स्वास्थ्यको डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब लगभग सबै स्पिरिचुअलहरू सबै इन्क्लुड गरेको छ कि छैन भन्ने त छ नि त होइन। एउटा तपाईँको फिजिकल पनि गरेको छ, मेन्टल पनि गरेको छ। सो त्यस्तो त्यस्तो प्रश्न आउँदाखेरि त हामीले डेफिनेसनबाटै यसको सही उत्तर लगाउन सक्छौँ नि त होइन। त्यस्तै हो कि यसको पनि तपाईँको कस्तो भन्दाखेरि चाहिँ यसको सही उत्तरको कुरा गर्दाखेरि चाहिँ हाम्रो अर्ग्यानिक म्याटर हो नि त। किनभने चाहिँ मेजर गर्ने हो यसमा के भन्दाखेरि चाहिँ कुनै पनि अब अर्ग्यानिक मेटेरियल चाहिँ ब्रेकडाउन भयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँको कुनै पनि त्यो माइक्रो अर्ग्यानिजमले चाहिँ कति चाहिँ अब अक्सिजन चाहिँ त्यो गरेको छ भन्ने टाइपको चाहिँ मेजर गर्ने यसले चाहिँ है। सो त्यही कुराले चाहिँ तपाईँले यसको चाहिँ सही उत्तर चाहिँ के हुन जान्छ त भन्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ हाम्रो यो अर्ग्यानिक म्याटर चाहिँ हुन जान्छ है त 12 नम्बरको। बाँकीको कुनै कुरा चाहिँ तपाईँको योसँग चाहिँ सम्बन्धित चाहिँ भएन। अर्को 15 के अरे 13 नम्बर।
11को एकचोटि देखाइदिनु न।
ल यहाँ हेर्नुहोस्।
हस् सर, भयो सर।
ओके, अर्को हेर्नुहोस् है त, 13 नम्बरको कुरा गरौँ। Most effective media for literate people भनेको छ है त।
यहाँ चाहिँ लिटरेट पिपलको कुरा भइरहेको छ साथीहरू। लिटरेट पिपलको लागि लिटरेट भनेको के हो अरे भन्नु त? लिटरेट पिपल भनेको के हो?
पढे लेखोगे।
पढे लेखेको। पढे लेखेको लागि चाहिँ यहाँ मध्ये चाहिँ इफेक्टिभ मिडिया चाहिँ कुन चाहिँ हो भने जस्तो के छ त भन्दाखेरि चाहिँ हाम्रो प्रश्न छ है।
News paper.
यसको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ न्युज पेपर हुन्छ है। के हुन्छ त? न्युज पेपर हुन्छ। इलिटरेट पिपलको लागि चाहिँ के हो भन्नु त? नपढे लेखेको मान्छेको लागि
Radio sir, radio.
Radio हो नि त है। नपढेको लेखेको मान्छेहरूले चाहिँ अब न्युज पेपर पढ्न सक्छ सक्दैन, रेडियो सुनेर बसिरहेको हुन्छ उहाँहरू चाहिँ है। सो यो कुरा बुझ्नुपर्छ है। त्यसमा चाहिँ मैले धेरै कुराहरू चाहिँ पहिला पनि लेखाइसकेको छु। इन्टरनेट भनेको कस्तो अवस्थामा रोज्ने, टिभी कस्तो अवस्थामा रोज्ने है। सो तपाईँले पछिल्लो विकली टेस्टको भिडियोजहरू हेर्नुभयो भने पनि त्यहाँबाट पनि तपाईँले चाहिँ यी तमाम कुराहरू चाहिँ थाहा पाइहाल्नुहुन्छ है त। अर्को हेर्नुहोस् त, 14 नम्बरको प्रश्नले के भनेको छ त? Most dangerous food poisoning bacteria भनेको छ है त। यहाँमध्ये चाहिँ एकदमै डेन्जरस खालको चाहिँ फुड पोइजनिङ ब्याक्टेरिया चाहिँ कुन हो भन्नु त, अथवा चाहिँ फुड पोइजनिङ गराउने ब्याक्टेरिया कुन हो?
Clostridium botulism.
बोटुलिजम हुन्छ है त। एकदमै कमन चाहिँ कुन ब्याक्टेरिया हो फुड पोइजनिङ गराउने चाहिँ most common?
Salmonella typhimurium.
Salmonella हो है त, साल्मोनेला हो है। यसको पनि तपाईँको फुड पोइजनिङको कुराकानी चाहिँ यसको इन्क्युबेसन पिरियडदेखि अरू विभिन्न कुराहरू चाहिँ क्लासमा चाहिँ भइसकेको छ, त्यही भएर चाहिँ मैले यसको कुराकानी चाहिँ अझै गरिनँ है। ल, एउटा मैले लास्ट प्रश्न सोधेँ यहाँबाट चाहिँ, कुन ब्याक्टेरियाले चाहिँ फुड पोइजनिङ गराउँदैन भनेर आउँछ प्रश्न, के भन्नुहुन्छ त्यसमा?
स्ट्रेप्टोकोकस।
स्ट्रेप्टोकोकस है त, स्ट्रेप्टोकोकस भन्नुपर्छ।
सर, कुन बेला चाहिँ फ्ल्यास कार्ड रोज्ने इरिटेड पिपुल भन्ने?
कुन बेला चाहिँ के रोज्ने भन्नुभयो?
फ्ल्यास कार्ड छ नि,
फ्ल्यास कार्ड के त कुन बेला रोज्ने भन्नुभयो?
त्यो पनि त इरिटेड पिपुलमा नै रोज्ने होइन?
यस्तो छ तपाईँको यो हाम्रो प्रश्नले यहाँ हेर्नुहोस् त के भनेको छ त, मोस्ट इफेक्टिभ मिडिया भनेको छ लिटरेट पिपलको लागि भन्नुभएको छ होइन, तर ए इलिटरेटको भन्नुभयो तपाईँले।
हजुर हजुर।
यसमा त यस्तो छ, इलिटरेटमा चाहिँ तपाईँको बेस्ट मिडिया भनेको छ भने चाहिँ यसमा चाहिँ कस्तो आउँछ भन्दाखेरि यस्तो प्रश्न आएको छ भने चाहिँ त्यो अवस्थामा हामीले फ्ल्यास कार्ड रोज्नु पर्ने हुन्छ है त। फ्ल्यास कार्ड भनेको थाहा छ कसैलाई?
अनि
हजुर,
अनि मोस्ट इफेक्टिभ मिडिया चाहिँ भन्दा रेडियो इरिटेड पिपुलमा।
मोस्ट इफेक्टिभ भन्दाखेरि चाहिँ तपाईँको रेडियो लगाउने, बाँकीमा चाहिँ तपाईँको बेस्ट सोद्धाखेरि चाहिँ फ्ल्यास कार्ड लगाउने। यो फ्ल्यास कार्ड भनेको कस्तो भन्नु त मलाई?
कट पिसहरू हुन्छ।
यसमा चाहिँ कट पिसहरू हुन्छ। कतिवटा हुन्छ होला कट पिसहरू? कट पिसमा यस्तो छ हेर्नुहोस्, फ्ल्यास कार्डमा कट पिस हुन्छ कि तपाईँको यता फ्ल्यानल ग्राफमा कट पिसहरू हुन्छ?
ए, फ्ल्यास कार्डमा धेरै पिक्चर्सहरू हुन्छ।
यो त सर त्यो एफसिएचबीहरूले लिएर हिँड्ने होला होइन?
यो यस्तो छ है, हेर्नुहोस् ल, कस्तो छ भन्दाखेरि चाहिँ यो एउटा फ्ल्यानल ग्राफ भन्ने हुन्छ। फ्ल्यानल ग्राफमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कट पिसेसहरू चाहिँ त्यहाँ हुन्छ, लगभग 12वटा होइन जति चाहिँ कट पिसेसहरू हुन्छ। जस्तै तपाईँले चाहिँ आफ्नो रुममा पनि एउटा ठुलो चाहिँ चार्ट पेपर टाल्नुहुन्छ, अनि त्यसमा चाहिँ सानो सानो त्यो के भन्छ त्यसलाई, त्यो एसपाइरेन्टहरू खासमा त्यो कोठाहरूमा हुन्छ नि सानो सानो, त्यो के भन्छ ठ्याक्कै बिर्सिरहेको छु म, त्यो स्टिक पेपर भन्छ कि के भन्छ त्यसलाई? स्टिक पेपर नै भन्छ हो। स्टिक पेपरमा चाहिँ सानो सानो कुराहरू चाहिँ लेखेर अनि टाल्ने काम गरेको हुन्छ नि त यहाँ चाहिँ होइन। हो, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ फ्ल्यानल ग्राफ भनेर भन्छौँ है। एफसिएचबीहरूले चाहिँ बोकेर हिँड्ने भनेको फ्ल्यास कार्ड होइन नि, त्यो त फ्लिप चार्ट हो त।
बुझ्नु भएन? एफसिएचबीहरूले त फ्ल्यास कार्ड बोकेर हिँड्छ कि फ्लिप चार्ट बोकेर हिँड्छ भनेर सोध्ला। तपाईँले चाहिँ फ्ल्यास कार्ड भन्नुभयो भने चाहिँ क्वेसन्स मिस्टेक हुन्छ, एक मार्क जान्छ तपाईँको। फ्लिप चार्ट बोकेर हिँड्छ है त एफसिएचबीहरूले चाहिँ। फ्ल्यास कार्ड भनेको कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले अस्पतालहरूमा हेर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ है। त्यहाँ चाहिँ अब नर्सिङको सिस्टरहरूले चाहिँ के गर्छ भने चाहिँ हेल्थ एजुकेसन दिनु पर्यो भने चाहिँ लगभग 12वटै जति हुन्छ कार्डहरू चाहिँ एकदेखि अर्कामा चाहिँ त्यो भएको हुन्छ कि प्रिन्टेड फर्ममा हुन्छ। अनि पुरै तपाईँको चाहिँ एक यो एरेन्ज गरेर राखेको हुन्छ कि यहीँ माथि चाहिँ फेरि अर्को हुन्छ, यहीँ माथि चाहिँ फेरि अर्को हुन्छ, अनि हटाउँदै देखाउँदै गरेको हुन्छ कि। यो चाहिँ तपाईँले यता वार्डहरूमा पनि हेर्नुहुन्छ, नर्सिङ सिस्टरहरूले चाहिँ हेल्थ एजुकेसन्सहरू दिँदाखेरि चाहिँ सानो सानो पेपर हुन्छ, सानो भन्दाखेरि चाहिँ यत्तिको पेपरहरू हुन्छ, अनि त्यसमा सबै कुरा लेखेको हुन्छ कि उहाँहरूले चाहिँ है। त्यस्तोलाई चाहिँ हामीले फ्ल्यास कार्ड भनेर भन्छौँ है त। ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामीले। 15 नम्बरमा हेर्नुहोस् त, which of the following is oldest disease भनेको छ। ल यो प्रश्न चाहिँ म सोध्छु है त, उहाँले मात्र भन्नु होला। यो प्रश्न मैले कसलाई सोधेँ भन्दाखेरि चाहिँ अस्ति हामीले लेप्रो के अरे ल प्रयासजीलाई सोधेँ मैले यो प्रश्न चाहिँ। के हुन्छ प्रयासजी भन्नु त्यसको सही उत्तर?
यसको टिबी हुन्छ।
लेप्रोसी हुन्छ है त। लेप्रोसी पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्ट्रोडक्सनमा हेर्नुहोस् त, कपीमा पल्टाएर ओल्डेस्ट डिजिज लेखेको छु मैले, ओल्डेस्ट डिजिज लेखेको थिएँ है त मैले। त्यही भएर चाहिँ तपाईँको यो लेप्रोसी भनेको के भन्दाखेरि चाहिँ ओल्डेस्ट डिजिज। यो पालिको विकली टेस्टमा चाहिँ कम्युनिकेबल के अरे कम्युनिटी हेल्थबाट चाहिँ धेरै जसो प्रश्नहरू चाहिँ हामीले पढेकैबाट कुराकानी गरेको छौँ है, अथवा चाहिँ पढाएकैबाट चाहिँ यहाँ प्रश्नहरू चाहिँ राखिएको छ। जस्तै अर्को 16 नम्बरमा हेर्नुहोस् त के भनेको छ त, presence of infectious agent on cloth or dressing भनेको छ। त्यसलाई चाहिँ हामीले के भन्ने, मेरो कपडामा चाहिँ के छ त इन्फेक्सियस एजेन्ट छ अरे, त्यसलाई चाहिँ तपाईँले के भनिदिनुहुन्छ भन्ने कुरा आयो।
कन्टामिनेसन।
त्यसलाई हामीले के भन्छौँ त कन्टामिनेसन भन्छौँ कि इन्फेक्सन्स भन्ने कि इन्फेस्टेसन भन्ने?
सर P2मा टिबी हो।
ओल्डेस्ट डिजिजमा चाहिँ हामीले लेप्रोसीलाई नै पढ्ने हुन्छ है। त्यस्तो तपाईँको P2मा त्यस्तो चाहिँ कुराकानी भनेको छैन त्यसमा चाहिँ है, किनभने चाहिँ सबैभन्दा पुरानो डिजिज भनेको पहिलादेखि नै हामीले लेप्रोसीलाई नै भन्दै आइरहेको छ। र तपाईँको त्यस्तो प्रश्न आयो भने चाहिँ त्यहाँ चाहिँ लेप्रोसी नै हुन्छ अप्सनमा चाहिँ। र यो प्रश्नमा हेर्नुहोस् त, हामीले यो प्रश्नले चाहिँ हाम्रो के भनेको छ भने चाहिँ कपडामाथि चाहिँ के छ त भन्दाखेरि चाहिँ इन्फेक्सियस एजेन्ट छ अरे है। अब त्यो भनेको के हो भन्दाखेरि चाहिँ कन्टामिनेसन हो, उहाँले भने जस्तै। कन्टामिनेसन किन भन्दाखेरि चाहिँ हाम्रो कन्टामिनेसनको चाहिँ तपाईँले डेफिनेसन पढ्नुभयो भने चाहिँ त्यसले के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि सर्फेसमा कुनै पनि अब्जेक्टहरूमा, चाहे त्यो कपडा होस्, ड्रेसिङ होस् होइन, अरू अरू ड्रेस होस्, त्यहाँ चाहिँ यदि कुनै प्रकारको चाहिँ हार्मफुल माइक्रो अर्ग्यानिजमहरू चाहिँ प्रेजेन्ट छ, जस्तै भाइरस अथवा फङ्गस होला होइन, अथवा चाहिँ ब्याक्टेरिया होला, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ कन्टामिनेसन भन्छौँ है भनेर भने है। सो त्यो भनेको केमा हो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँले डिफाइन गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ आइहाल्छ। त्यही भएर चाहिँ यसको सही उत्तर भनेको चाहिँ कन्टामिनेसन हुन्छ। अर्को कन्ट्याजन भन्ने पनि छ। कन्ट्याजन भनेको के होला त? यो कन्ट्याजन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि मान्छेबाट चाहिँ डिजिज चाहिँ अर्कोमा चाहिँ सरिरहेको छ भने चाहिँ त्यसलाई हामीले कन्ट्याजियन भनेर भन्छौँ है त। ट्रान्समिसन अथवा चाहिँ हामीले स्प्रेड अफ डिजिजको कुरा गर्छौँ फ्रम वान इन्डिभिजुअल टु के त अनदरको कुरा गर्छौँ है त हामीले कन्ट्याजनमा चाहिँ। अब इन्फेक्सन्स भन्ने कुरा त तपाईँले थाहा भइसकेको होला होइन। इन्फेक्सन्स भनेको अब इन्फेक्सियस एजेन्टले चाहिँ अब चट्ट हाम्रो बडीमा चाहिँ इन्भेड गर्छ, शरीरभित्र जान्छ होइन, र बडीमा गएर चाहिँ केही लक्षणहरू देखाउँछ होइन। त्यो कुराहरू चाहिँ हाम्रो इन्फेक्सन्सभित्र चाहिँ पर्ने हुन्छ होइन त। अर्को इन्फेस्टेसन्स भनेको के हो त? इन्फेस्टेसन भनेको मेनली चाहिँ हामीले प्यारासाइटिक अर्ग्यानिजमहरूको कुराकानी गर्छौँ होइन, जुन चाहिँ अब हाम्रो एकदमै प्रख्यात एक्जाम्पल भनेको लाइसहरूको कुराकानीको चाहिँ हामीले यसमा गर्छौँ होइन। त्यो भनेको के त भन्दाखेरि चाहिँ इन्फेस्टेसन हो है। सो त्यो कुराहरू चाहिँ तपाईँले यसमा चाहिँ बुझिदिनु होला। ल ओके, अर्को हेर्नुहोस् त 17 नम्बरको प्रश्नले के भनेको छ हाम्रो most important level of living is भनेको छ है। यसमा चाहिँ के हुन्छ होला भन्नु त?
हेल्थ।
यसमा चाहिँ हेल्थ हुन्छ है त।
मोस्ट इम्पोर्टेन्ट लेभल अफ लिभिङमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ स्वास्थ्य हुन्छ, स्वास्थ्य हुन्छ, हेल्थ हुन्छ। किनभने चाहिँ स्वास्थ्यभन्दा ठुलो केही छ हाम्रो? छैन नि त, होइन? स्वास्थ्य राम्रो छ भने चाहिँ खाना खान मन लाग्छ, यसो लुगा सुगा राम्रो लगाउन मन लाग्छ, होइन? यसो पढ्ने कुरामा पनि अब सबै कुरा छ, स्वास्थ्य छैन भने त केही हुन्छ त? हुँदैन नि त, होइन? सो सबैभन्दा हाम्रो महत्त्वपूर्ण भनेको केलाई मान्छौँ त भन्दाखेरि चाहिँ हामीले हेल्थलाई चाहिँ मान्छौँ है त। त्यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले। अब धेरैजनाले खाना नखाए त मान्छे मर्छ भन्नुहुन्छ, ठिक छ, हाम्रो फुड भनेको एउटा इसेन्सियल कुरा नै हो सर्भाइभलको लागि चाहिँ। तर फुड चाहिँ हामीले किन खान्छौँ भन्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य चाहिँ राम्रो होस् भनेर, हाम्रो हेल्थ चाहिँ राम्रो होस् भन्ने हिसाबले खान्छौँ नि त, होइन? सो अल्टिमेटली त हाम्रो गोल चाहिँ केमा आइरहेछ त? हेल्थमै आइरहेको छ, होइन? सो त्यो कुराहरूले चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट लेभल अफ लिभिङ सोधेको छ भने चाहिँ हेल्थमा जानुपर्छ है त। हामीले चाहिँ यसमा चाहिँ धेरैपल्ट चाहिँ हामीले कुरा गरिसकेको छौँ र पहिलादेखि नै कुरा गर्दै आइरहेको छौँ। एउटा चाहिँ हेल्दी केरियर हुन्छ, एउटा चाहिँ क्रोनिक केरियर हुन्छ, होइन? अब यहाँ चाहिँ हेल्दी केरियर भनेको छ। हेल्दी केरियरमा चाहिँ हाम्रो टाइफाइड र कोलेरा दुवै हुन्छ, तर एउटा रोज्दाखेरि चाहिँ हामीले कसलाई रोज्ने हो?
कोलेरा।
टाइफाइडलाई।
एउटा रोज्दाखेरि चाहिँ हामीले टाइफाइडलाई रोज्ने हो र? होइन नि, कोलेरालाई रोज्ने हो। यो त हामीले क्लासमा पनि पढिसकेको हो त। जस्तै टाइफाइडमा चाहिँ हामीले सुरुमा रोज्ने क्रोनिक केरियरलाई रोज्ने। क्रोनिक केरियर यदि छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले हेल्दी केरियरलाई रोज्ने। अब कोलेराको कुरा गर्दाखेरि चाहिँ कोलेराको कुरामा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले हेल्दी केरियरलाई रोज्ने, छैन भने चाहिँ हामीले क्रोनिक केरियरलाई रोज्ने। दुवै छ भने फेरि दुवै रोज्ने है त। एउटा रोज्दाखेरि चाहिँ हामीले यसरी रोज्नुपर्छ है भनेर हामीले कुराकानी गरिसकेको छौँ है त। ल अर्को हेर्नुहोस् त, 20 नम्बरमा चाहिँ carriers are not seen in the case of भनेको छ। यहाँ मध्ये कुन डिजिजमा चाहिँ केरियर चाहिँ देखिँदैन भनेको छ है, कुन हुन्छ होला?
Measles.
यसमा चाहिँ के हुन्छ? मिजल्स हुन्छ, बाँकी टाइफाइडहरूमा देखिन्छ होला होइन। जस्तै यहाँ हेर्नुहोस् है, केरियर भनेको के हो त्यो मलाई बुझाइदिनु त, अनि यसको एन्सर आइहाल्छ। केरियर भनेको के हो भन्नु त? केरियर भनेको के हो? कस्तोलाई हामीले केरियर भन्ने? यस्तो जसमा चाहिँ साइन सिम्टम्सहरू चाहिँ देखिँदैन है, तर चाहिँ त्यसले चाहिँ के गर्न सक्छ? अरूलाई चाहिँ रोग सार्न सक्छ, त्यसलाई हामीले के भन्छौँ? केरियर भन्छौँ। जस्तै अब मलाई चाहिँ म चाहिँ केरियर छु है भन्नको लागि क्राइटेरिया के हुनु पर्यो त? मेरोमा चाहिँ सर्टेन डिजिजको चाहिँ इन्फेक्सियस एजेन्ट हुनु पर्यो, मेरोमा चाहिँ तर साइन सिम्टम्सहरू चाहिँ देखिनु भएन, तर साइन सिम्टम नदेखिए तापनि म चाहिँ अरूलाई चाहिँ सारिरहेको छु भने चाहिँ त्यसलाई चाहिँ अब त्यो क्राइटेरियाभित्र चाहिँ यदि म पऱ्यो भने चाहिँ म चाहिँ के भयो त? त्यो डिजिजको लागि चाहिँ केरियर भयो है। जस्तै टाइफाइडको केसमा पनि मैले तपाईँले टाइफाइड म्यारीको चाहिँ इक्जाम्पल दिएको थिएँ, साइन सिम्टम सो गरेको थिएन, त्यही पनि के गर्यो त? धेरैजनालाई सारेको थियो, कतिजनालाई सारेको थियो भनेर पनि मैले भनेको थिएँ है। तर त्यो तपाईँको एक्जाममा आउँदैन, जस्ट तपाईँको एउटा हुन्छ नि जेनरल नलेजको लागि चाहिँ भनेको थिएँ होइन। सो त्यो कुराहरू त हाम्रो छँदैछ होइन, 1300 जनालाई सार्छ भनेर भनेको थियो हामीले। बाँकीको चाहिँ तपाईँको कोलेराहरूको कुरा गर्दाखेरि चाहिँ यसमा पनि तपाईँको के हुनसक्छ भन्दाखेरि चाहिँ यसमा पनि तपाईँको केरियर एज अ केरियर फर्ममा चाहिँ जान सक्छ भन्ने कुरा आउँछ होइन। बाँकीको चाहिँ तपाईँको यो जुन हाम्रो मिजल्स छ, मिजल्समा चाहिँ तपाईँको केरियर चाहिँ देखिँदैन भन्ने कुरा पनि हामीले गरेका थियौँ होइन। कुन केस चाहिँ देखिँदैन भन्ने पनि हामीले यो सब क्लिनिकल केस कुन कुनमा चाहिँ देखिँदैन भन्ने जस्तो पनि हामीले सर्ट फर्ममा चाहिँ डिजिजहरूको केही डिजिजहरूको नाम पनि लेखेका थियौँ होइन। तपाईँले आफ्नो कपीमा चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है। सो यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्यो है त। कुनै पनि तपाईँको हेल्दी केरियर चाहिँ हाम्रो यो मिजल्समा चाहिँ हामीले पाउँदैनौँ भन्ने कुरा बुझ्नु होला है। ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामीले। 21 नम्बरको हेर्नु त, pathognomonic features of chicken pox is भनेको छ। चिकन पक्सको चाहिँ प्याथोगोनोमिक फिचर्समा चाहिँ तपाईँले के पढ्नु भएको छ?
Dewdrop rashes.
Dewdrop rashes पढ्नु भएको छ। तर चिकन पक्स पढ्दाखेरि चाहिँ क्लासमा को को हुनुहुन्थ्यो? प्रयासजीलाई देखाएको थिएँ मैले।
तपाईँले चाहिँ कपीमा के लेख्नु भएको छ प्रयासजी? त्यहाँ चिकन पक्सको हेर्नु त, चिकन पक्सको क्लिनिकल फिचर्समा गएर हेर्नुहोस्, त्यहाँ मैले दुईटा कुरा पढाएको थिएँ, प्लियोमर्फिजम ऱ्यास पनि पढाएको थिएँ, ड्यु ड्रप ऱ्यासेस पनि पढाएको थिएँ है। P1मा चाहिँ प्लियोमर्फिजम ऱ्यास रोज्नु होला, P2मा ड्यु ड्रप ऱ्यास रोज्नु होला भनेर भनेको हो कि होइन मैले चाहिँ क्लासमा?
हो।
अनि तपाईँले चाहिँ ड्यु ड्रप ऱ्यासमा गएर हुन्छ त, यसमा चाहिँ प्लियोमर्फिजम ऱ्यास रोज्नुपर्छ हामीले। P1मा चाहिँ यो हुन्छ, छैन भने बल्ल के गर्ने त हामीले यतातिर जाने भन्ने कुरा चाहिँ हामीले चिकन पक्स पढ्दाखेरि गरिसकेको कुरा हो। बाँकीको पिसोप डायरिया चाहिँ हामीले केमा हेर्छौँ भन्नु त?
टाइफाइडमा।
यो चाहिँ हामीले टाइफाइडमा हेर्छौँ भन्छ। राइस वाटरी डायरिया केमा हेर्छौँ?
कोलेरामा।
यो चाहिँ हामीले कोलेरामा हेर्छौँ। ल ओके, अर्को कुरा गरौँ 22 नम्बरको commonest form of polio is भनेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
Inapparent.
इनएपेरेन्ट है। त्यहाँ चाहिँ तपाईँले कम्युनिकेबल डिजिजको पोलियोको चाहिँ जहाँ चाहिँ तपाईँले लेख्नु भएको छ त्यो पेपर पल्टाएर हेर्नुहोस्, अनि त्यहाँ हेर्नुहोस् त कति कति पर्सेन्ट रहेको छ। त्यहाँ पर्सेन्टेजबाटै हामीले यहाँ चाहिँ छुट्याएको छौँ कुन चाहिँ तपाईँको कमन फर्म हुन्छ भनेर है। त्यहाँ चाहिँ हामीले के पढेको थियो त इनएपेरेन्ट केस पनि पढेको थियो है। केही कुरा चाहिँ देखिएको चाहिँ हुँदैन भन्ने जस्तो कुराकानी चाहिँ हामीले गरेको कुरा हो है। तपाईँले चाहिँ कतिको पढ्नु भएको छ त्यहाँ हेर्नुहोस् कपीमा, कमसेकम नोट पनि यदि बनाउनु भएको छ भने चाहिँ त्यहाँबाट पनि सजिलो हुन्छ। जस्तै अब यो प्रश्न आयो, चट्ट चाहिँ त्यहाँ गएर हेर्ने के रहेछ कुराकानी चाहिँ, अनि त्यसरी पनि त हामीले सिक्न सक्छौँ होइन। अथवा चाहिँ कन्फ्युजन लागेको बेला चट्ट एकछिन हेर्न पनि त सक्छ होला नि त है। तर नोटै बनाउनु भएको छैन भने त्यो त अब छुट्टै कुरा भइहाल्यो है। यो पनि हामीले पढिसकेको कुरा हो। त्यहाँ चाहिँ तपाईँले कपीमा गएर हेर्नुहोस्, त्यहाँ लेखेको छ है त क्लिनिकल फिचर्समा यो कुरा चाहिँ। अर्को 23मा हेर्नुहोस् त, influenza is mostly spread by भनेको छ। यसमा चाहिँ के हुन्छ?
Coughing and
कफिङ र स्निजिङ हुन्छ है त। इन्फ्लुएन्जाको कुरा गरेको छ र इन्फ्लुएन्जाको हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो मस्टली भनेको छ नि त, मस्टली भनेको छ यहाँ चाहिँ। मस्टली भनेको त अब त्यो अवस्थामा त हामीले प्रायः एउटा रोज्नुपर्ने हुन्छ होइन। अनि त्यो भनेको हामीलाई के थाहा छ त? रेस्पिरेटरी ड्रपलेटबाट चाहिँ सर्छ है भन्ने कुरा थाहा छ नि त हामीलाई चाहिँ होइन। सो यसमा चाहिँ हाम्रो कफिङ र स्निजिङको कुराकानी चाहिँ आउँछ है त। 24को हेर्नुहोस् त, how many PHC ORC clinic run during भनेको छ, run during 1 month period भनेको छ। यसमा के भन्ने हामीले?
1 to 5।
1 देखि 5 भन्नुपर्छ है। ल यो पनि कुराकानी भइसकेको छ। र 25 नम्बरको यो एकदमै इम्पोर्टेन्ट प्रश्न र एकदमै सजिलो प्रश्न है त, धेरैचोटि कुराकानी गरिसकेको प्रश्न है त। हामीले के हुन्छ यसको एन्सर भन्नु त?
ड्यू ड्रप से आगे मतलब P1 में
यहाँ चाहिँ ह्युमन एक्सक्रेटा कन्टेन गरेको छ, पानी छ तपाईँसँग, त्यसमा चाहिँ के छ त ह्युमन एक्सक्रेटा छ, त्यसलाई के भन्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ
मतलब कि चुज कर।
Sewage sir.
Sewage भन्नुहुन्छ है त। यहाँ चाहिँ ई आइरहेको छ हेर्नु त, सिवेजमा ई आइरहेछ, एक्सक्रेटा सम्झिने। सलेज भनेको के भन्नु त?
Waste water which do not containing human excreta.
ल यसमा चाहिँ वेस्ट वाटरै हो, तर चाहिँ ह्युमन एक्सक्रेटा चाहिँ कन्टेन गरेको हुँदैन भन्ने बुझ्नु पर्यो। स्लज भनेको के भन्नु त?
Down the
safety ट्याङ्कीको चाहिँ तलतिर चाहिँ सेटल डाउन भएको कुरालाई चाहिँ हामीले के भन्ने?
Settle down, I mean तलतिर रहेको,
स्लज भन्ने। स्कम भनेको माथि तैरिरहेको कुरालाई चाहिँ हामीले स्कम भन्ने है।
फ्लोट गरिरहेको।
अब यो सजिलो प्रश्नहरू भइहाल्यो, तपाईँले पहिलादेखि नै पढिरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ यस्तो यस्तो प्रश्न चाहिँ हामीले खासै चाहिँ राख्दैनौँ है त। ल ओके, त्यसो भए आजको लागि चाहिँ हामी यति नै गरौँ। तपाईँहरूको अर्को नेक्स्ट क्लास हुन्छ, मनिष सरले चाहिँ एनाटोमी पढाउनुहुन्छ अहिले। सो थोरै 10 मिनटको हामी ब्रेक राख्छौँ, त्यसपछि चाहिँ कुराकानी गरौँला है त। तपाईँहरूको ग्रुपमा चाहिँ अर्को लिङ्क आउँछ, त्यहाँबाट जोइन गर्नु होला। अहिलेको लागि भने चाहिँ मैले यति गरेँ।